नमस्कार, लोकपतिष्ठमा स्वागत छ। आज मिति 2081 साल भदौ महिनाको 29 गते शनिबार, भदौ शुक्ल पक्षको एकादशी तिथि। आज हरिपरिवर्तनीय एकादशी, शेषशय्यामा सुत्नुभएका भगवानले कोल्टे फेर्ने दिन भनिन्छ। निकै महत्त्वपूर्ण एकादशी मानिन्छ आज। उत्तरषाढा नक्षत्र, वणिजकरण, शोभन योग, चन्द्रमा मकर राशिमा, सूर्योदय बिहान 5:48, सूर्यास्त बेलुका 6:09। अब लागौँ राशिफलतर्फ। मेष राशि हुनेहरूको दशौं सूर्य। दशौं सूर्यले पराक्रम गर भनिरहेको छ, आफ्नो कर्ममा सफलता दिने संकेत गरिरहेको छ, निकै शुभ गरी दिन बित्नेछ। वृष राशि। वृष राशि हुनेहरूलाई आजको चन्द्रमाले तपाईलाई अलिकति धार्मिक बन्ने या आध्यात्मिक बन्ने सल्लाह दिइरहेको छ। अलिकति आशावादी या भाग्यवादी बन्नुभयो भने रमाइलो हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूलाई आजको चन्द्रमाले यात्रा नगर्न सुझाव दिइरहेको छ। एकदम ओभर स्पिडमा यात्रा गर्ने अथवा चाहिँ जोखिमपूर्ण यात्रा नगर्नुहोला, शान्त रहेर सजिलो सजिलो यात्रा गर्नुहोला। सकेसम्म स्वास्थ्य र यी सबै कुराहरूलाई जोगाउने प्रयास गर्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज व्यापार, व्यवसाय, प्रेम सम्बन्ध यी सबै कुराहरूको लागि चन्द्रमा शुभ छ, किनभने चन्द्रमा पार्टनर हाउसमा बसेको हुनाले पार्टनरसिप निकै निकै फाप्ने योग बनेको छ। सिंह राशि। सिंह राशि हुनेहरूले चाहिँ आज अलिकति बाधा बन्धनबाट मुक्त भएर सुखको सास फेर्ने सङ्केत गरिरहेको छ। आजको चन्द्रमा रोग ऋण शत्रुबाट मुक्त गराउने गरी बसेको छ। कन्या राशि। कन्या राशि हुनेहरूको पञ्चम चन्द्रमा पढाइका लागि निकै ठिक छ, विद्यार्थीका लागि, प्रेमी जोडीका लागि ठिक छ र सन्तान जन्माउन चाहनेहरूका लागि पनि अलिकति शुभ रहेको छ। तर अनावश्यक ठाउँमा तपाईँ आफ्नो उपस्थिति देखाउनु भयो भने अपमान पनि हुन सकिन्छ, ध्यान दिनुहोला। तुला राशि। तुला राशि हुनेहरूले आज घरायसी काम गर्नुहोस्, अफिसियल काम या महत्त्वपूर्ण डिसिजन लिने काम नगर्नुहोस्, किनभने चन्द्रमा निकै चञ्चल भएर बसेको छ, यसले मन निकै चञ्चल बनाइदिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले तपाईलाई निकै साहसी बनाउँछ, शुभ रहेको छ। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। दोस्रो भाव भनेको धन या मुख, बोल्दा र धन खर्च गर्दा ध्यान दिनुहोला, अन्यथा पारिवारिक या पब्लिक रिलेसन बिग्रिन सक्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि चाहिँ दिन शुभ रहनेछ। चन्द्रमा लग्नमा बसेर शुभ फल दिइरहेका छन्। चन्द्रमाले तपाईलाई आफू जस्तै शीतल र शान्त बनाइदिनेछन्, ताकि तपाईँको दिन शान्त गरी बित्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आज 12औं भावमा छ। कुम्भ राशिका व्यक्तिहरूले आज लगानी गर्ने काम बिल्कुल नगर्नुहोस्, यात्रा गर्ने काम अलिकति विचार गरेर गर्नुहोस्, किनभने लगानी फस्ने र यात्रा दुःखदायी हुने सम्भावना छ। मीन राशि। मीन राशिका व्यक्तिहरूको आज चन्द्रमा 11औं भावमा छ। आम्दानीको घरमा बसेको चन्द्रमा निकै राम्रो मानिन्छ व्यापार, व्यवसाय लगायत अन्य व्यवसाय कुराहरूको लागि। सो आम्दानीको हकमा या व्यवसायका लागि भनेर जे जे गर्नुहुन्छ ती सबै शुभ रहनेछन्। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।